राउटे डराउनु हुँदैन। राउटे पहिलादेखि यतै बसिराखेको मान्छे राउटेले कहाँ डराउने छ? अब मान्छे प्रमाणले अब सूर्य रह्यो हेर्नुभएको छ त, हेऱ्यो भने अब कहाँ डराउने त?
अब सहर बजारतिर समाजमा अलिकति गुन्डागर्दी हुन्छ, चोर लाग्ने हुन्छ हैन, अपराध हुन्छ, हत्या हिंसा हुन्छ, राउटे समुदायमा त्यस्तो हुन्छ कि हुँदैन?
यस्तो हाम्रो हुँदैन। हाम्रो यस्तोको प्रमाण हाम्रो कुनै जिल्ला डिस्ट्रिक्टमा हाम्रो यस्तो प्रमाण हुँदैन। कुनै हुन्छ कुरा राखेको कुरा आफ्नो आफ्नोको आफ्नो साथीमा हुन्छ, अरू कुरा हामी बाहेक हुँदैन हामीलाई।
अनि तपाईँ बजारतिर जाँदाखेरि के भन्छ नि तपाईँलाई? राउटे भनेर बोलाउँछन् कि के भन्छन् त्यहाँका मान्छेले?
राउटे भन्दैन, अन्त दाई अङ्कल भन्छ मान्छेले, भन्छ यता आउनु के माग्नु भएको छ भन्नुहुन्छ, होइन म त यो मागेको म भन्छु। हामी
अनि तपाईँलाई कसैले मन पराएन नि बजारतिर गएपछि तपाईँ मन पर्यो भन्ने?
बजारमा हामी गए पनि कसैले मन पराउँदैन म त।
किन?
जहाँ राम्रो गोरी भए पनि केटी भए पनि हामी कति राम्रो मन पराउँदैन म त।
कोही
त्यो पनि हामी बिहा पनि गर्ने होइन, हामी लाज पनि मान्दैन म त त्यसको म त।
सहरमा बिहा गर्छु भनेपछि तपाईँलाई बिहा गर्नुहुन्छ कि नै?
हामी गर्दैन, लाउँछ ल।
गीत गाउनु न त एउटा,
म त गीत जाँदैन त म त।
नाच्न जान्नुहुन्छ एउटा गीत गाउनु त तपाईँले।
तपाईँले 500 रुपियाँ दिनु
होइन कि म तपाईँलाई त्यो पैसा सारिदिउँला, ल गाउनु एउटा,
नै, यो पैसा नै होइन कि यो पैसा म आफै सारिदिन्छु, म त पैसा दिन्छु
ल गाउनु। होइन कि तपाईँ गीत गाउनु अनि हामी उहाँ जाम्ला, गङ्गटी जाम्ला सँगै।
सँगै।
ल गाउनु।
खोतै लिएर कहाँ जाउँ त म त? के
गाउँलेसँग भेट भएपछि के भन्छन् गाउँलेले? दिन्छु के यो सक्छु र।
हामी गएको जाँदै होइन कि आज म घरै बस्ने, आज पनि पत्रकार आउनु लागेको छ कि, आउनु लागेको छ।
को को आउला छ?
यहाँ पायो त बाइक लिएर आउँछ, म त गाउँदै गएको ल भर्खर आउनु भएको भयो, आउनु लागेको छ।
अनि तपाईँले
8 जना 9 10 11 जना आउनु लाग्छ यहाँ पत्रकार घरमा।
यहाँ तपाईँको इच्छा के छ, के बनाऊ जस्तो लाग्छ, पछि के बन्ने इच्छा छ?
पछि हामी के भन्छ, हामी मुखिया बन्ने होइन, नायक बन्ने होइन, अब यतै बस्छ होला होइन, नबन्ने
मुखिया नबन्ने? किन मुखिया बन्नलाई के गर्नुपर्छ?
मुखियालाई अब मुखिया बन्ने आफ्नो मुखिया बन्ने त अब म त अलि ठुल्ठुलो मान्छे छ त, कति छ होइन, म मुखिया बन्ने होइन कि।
मुखिया कस्तो व्यक्ति बन्न सक्छ?
मुखिया त जसको छोरा भयो त्यसको छोराले बन्छ होइन, म त भन्दैन
तपाईँ मुखिया बन्न सक्नुहुन्न?
सक्नु हुँदैन। मेरो बुवा मुखिया भए त म बन्ने थियो, अब मेरो बुवा मुखिया होइन, अब जो छोरा मुखिया छोरा हुन्छ त्यसले मुखिया बन्छ होइन, म बन्दैन।
अनि तपाईँको यो समाजमा राउटेको यो समुदायमा कतिजना बिहे गर्न बाँकी हुनुहुन्छ तपाईँहरू, युवा र युवतीहरू, केटाकेटी?
कति होला अब गन्ती गर्ने हामी छैन, अब केटाहरू थाहा होला कि म थाहा छैन।
भनेपछि संसद भवनमा राउटेको पनि आवाज उठाउनु पर्यो होइन ज्ञानेन्द्र शाहीले?
हजुर हजुर
उहाँलाई मैले यो विशेष सूचना दिनेछु, उहाँलाई मैले फोन गर्नेछु।
हजुर हजुर
राउटेको मुखियाले दिएको सुझाव तपाईँले आत्मसात गर्नुहोला ज्ञानेन्द्र शाहीजी भन्ने छु।
हजुर
तपाईँले आफ्नो खुराक खाँदै हुनुहुन्छ, खानुहोस्।
हजुर हजुर
कर्णालीका सांसद ज्ञानेन्द्र बहादुर शाहीसँग पनि भेटेको छु। उहाँले कर्णालीको लागि धेरै नै विकास गर्नुभएको छ।
भेटेको छ।
ज्ञानेन्द्र शाहीजी, तपाईँलाई राउटेको मुखियाले भेट्न चाहनु भएको छ र तपाईँलाई केही सुझाव पनि दिनुहुनेछ। कर्णाली प्रदेशको दैलेख जिल्लामा तपाईँ आउनुहोस्, राउटे समुदायका मुखियालाई भेट्नुहोस्, उहाँहरूको पीडा, उहाँहरूको दुःख के हो बुझ्नुहोस्।
हजुर,
ज्ञानेन्द्र शाहीजी, संसदमा राउटेको उत्थानको लागि तपाईँले पनि आवाज उठाउनुहोस्। के भन्न चाहनुहुन्छ ज्ञानेन्द्र शाहीलाई? साथीहरू, यति बेला म राउटे समुदायका मुखियासँग विशेष कुरामा सरिक छु। जिन्दगी त 3 करोड नेपालीले पनि बिताएका छन्, 8 बिलियन विश्वका मानिसले पनि जिन्दगी बिताएका छन्, तर राउटे समुदायलाई बिताएको जिन्दगी कस्तो जिन्दगी हो त? मुखियाज्यू, तपाईँले बिताएको जिन्दगी कस्तो जिन्दगी हो आज भनिदिनुहोस् सम्पूर्ण नेपालीहरूलाई, तपाईँहरूले कस्तो जिन्दगी बिताइरहनु भएको छ?
कस्तो जिन्दगी बिताइराखेका छन्। राउटेको जिन्दगी पनि यही हो। राउटे अर्को त्यो त नेपाली त नेपाली हो र त्यो अहिले त्यो जिन्दगी मात्रै बिताउने हजुरको त्यो जिम्मेदारीका पऱ्यो, राउटे परदेशीका पऱ्यो, अलि सुतापाता पऱ्यो र उनीहरूलाई घटना त सबै एउटै हो।
होइन, संसार त 21औं शताब्दीमा पुगिसक्यो। आज विज्ञानको युग छ, आज गाडीमा मानिसहरू चढ्छन्, तपाईँ पनि प्लेनमा चढ्नुभयो, आधुनिकीकरणमा मान्छे जाँदैछ।
हजुर,
तपाईँहरू गिट्ठा भ्याकुर खाएर अझै 17औं 18औं शताब्दीमा कति बस्नुहुन्छ? आउनुहोस्, हामीसँगै अगाडि बढौँ, सहरमा बसौँ, गाउँमा बसौँ, खेती किसानी गरौँ, होइन, जिन्दगीमा अगाडि बढौँ, तपाईँका नयाँ पिँढीहरूलाई पढाउनुहोस्, लेखाउनुहोस्, विश्व दुनियाँ घुमाउनुहोस्, त्यो गरौँ न राउटेजी।
ओ त्यो सहमतिमा अगाडि बढाउँ हजुरले भन्नुभएको थियो र यो त्यही त मैले भन्नुभएको थियो नि, यो परिवर्तन हुँदै जान्छ।
आउनु, सहमतिमा अगाडि बढौँ।
आज त्यो जिम्मेदारीतिर लागौँ, गिटा ब्याकुरुलाई किन नखानु भनेर तपाईँ।
होइन, 4 वर्ष अगाडि आउँदा पनि तपाईँहरू यस्तै थियो तपाईँहरूको जीवनशैली, तपाईँहरूले अन्धविश्वासमा बिलिभ गर्नुहुन्थ्यो होइन? अब नयाँ युगको सुरुवात गरौँ न राउटेका मुखियाज्यू।
हजुर
तपाईँलाई मैले प्रस्ताव राखिसकेँ, आउनुहोस् अगाडि बढौँ।
अगाडि बढौँ।
मरिलानु केही छैन, एक बारको चोला हो, एक बारको जिन्दगी हो। तपाईँहरू कसै सधैँभरि कति दुःख गर्ने, कति यसरी गिट्ठा भ्याकुर खाने, कतिन्जेल तपाईँहरू बाँदर मार्न जङ्गल जाने, त्यो अप्ठ्यारोपन कति झेल्ने। हेर्नुहोस् त, बाँदर मार्न गुना मार्न जङ्गलमा जाँदाखेरि तपाईँका साथीहरू कतिले मृत्युवरण गर्नु पर्यो। त्यो दुःख छ नि, हामीलाई चिन्ता छ नि
हजुरको त चिन्ता छ। यो हजुरको लागि त्यो पहिला जस्तो त्यो आजभोलि त जस्तो होइन। हजुर लागि त दुःखै लाग्छ, राउटे लागि त आफ्नो जीवनको लागि त बिताउनको लागि त राउटे लागि सुखै लाग्छ नि।
होइन? 3 करोड नेपालीले त सुखको जीवन बिताएका छन् नि त।
हजुर
नेपालमा रोजगारी भएन, दुःख भयो भनेर विदेश गएर भने परिवार पालेका छन्, सुख जीवन बिताएका छन्। मोबाइलको युगमा छन् उनीहरू, टिभी हेरेका छन्, घरमा इन्टरनेट भन्छन्, वाइफाई भन्छन्। तपाईँहरू वाइफाई चलाउनुहोस्, तपाईँहरू पनि समाजमा आउनुहोस्, पढ्नुहोस्, टिभी हेर्नुहोस्, खेती किसानी गर्नुहोस्।
भन्छ भन्छ हजुर। त्यही भएर जो किसानी गर्नुहोस् हजुरले भन्नुभएको थियो र त्यही भएर नै परिवर्तनमा आउँदै हुनुहुन्छ। आज नै, आजको आज त किन आज भोलि, आजबाट फरक भोलि हुन्छ, भोलिबाट फरक पर्सि हुन्छ, पर्सि हुँदै परिवर्तन हुँदै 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 हजुरको उही देशमा आउँछ।
मेरो नाम शेषमणि हो, तपाईँको नाम के हो?
हो, मेरो नाम सूर्यनारायण शाही हो।
सूर्यनारायण शाहीजी। आज तपाईँले शेषमणि शर्मालाई भेट्नुभएको छ।
हजुर
कर्णाली प्रदेशमा हाम्रो भेट भएको छ।
हजुर
यो अत्यन्त खुसीको भेट हो।
हजुर
मैले नेपालका कर्णालीका सांसद ज्ञानेन्द्र बहादुर शाहीसँग पनि भेटेको छु। उहाँले कर्णालीको लागि धेरै नै विकास गर्नुभएको छ।
भेटेको छ। हजुर।
कर्णालीमा एक किसिमको चमत्कार ल्याउनु भएको छ। हिजो जसरी भ्रष्टाचारमा फसेर कर्णाली विकास हुन सकेको थिएन, कर्णालीको राजमार्ग सुधार भएको थिएन, आज ज्ञानेन्द्र बहादुर शाहीले संसदमा पनि ठुलो आवाज उठाउनु भएको छ, कर्णालीको विकास हुनुपर्छ होइन। कर्णाली भनेको सम्भावनाको सागर हो। यहाँ हामीले सुन फलाउन सक्छौँ, हिरा फलाउन सक्छौँ। कर्णालीको जडीबुटीलाई प्रशोधन गरेर विश्व बजारमा हामीले पुर्याउन सक्छौँ। कर्णालीको स्याउलाई हामीले नेपालका विभिन्न ठाउँ विश्व बजारमा पुर्याउन सक्छौँ, चिनमा पुर्याउन सक्छौँ, भारतमा पुर्याउन सक्छौँ। तपाईँले ज्ञानेन्द्र बहादुर शाहीलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? नेपालका सांसद ज्ञानेन्द्र शाहीलाई भन्नुहोस्, तपाईँको सुझाव के छ, के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँ त नेता हो।
हो, नेता हो।
ज्ञानेन्द्र शाही भन्नुहोस् त, ज्ञानेन्द्र शाही भन्नुहोस्,
हजुर, यो ज्ञानेन्द्र शाही क्या हुनुहुन्छ त्यो मैले भेटेको त छैन मैले।
सांसद
हो सांसद, तिनलाई हामी भेटेका छैन। हुन त वीरेन्द्र त त्यो वीरेन्द्र पनि मैले भेटेका छैन।
ज्ञानेन्द्र शाहीलाई भेट्न चाहनुहुन्छ होइन तपाईँ? ल, उहाँलाई मैले खबर पुऱ्याउँला। ज्ञानेन्द्र शाहीजी, तपाईँलाई राउटेको मुखियाले भेट्न चाहनु भएको छ र तपाईँलाई केही सुझाव पनि दिनुहुनेछ। कर्णाली प्रदेशको दैलेख जिल्लामा तपाईँ आउनुहोस्, राउटे समुदायका मुखियालाई भेट्नुहोस्, उहाँहरूको पीडा, उहाँहरूको दुःख के हो बुझ्नुहोस्।
हजुर।
ज्ञानेन्द्र शाहीजी, संसदमा राउटेको उत्थानको लागि तपाईँले पनि आवाज उठाउनुहोस्। के भन्न चाहनुहुन्छ ज्ञानेन्द्र शाहीलाई?
ओ क्या भन्न चाहनुहुन्छ त्यो? हुन त ज्ञानेन्द्र शाहीले त्यो केही भन्छ भन्छ र त्यो परिवर्तन हुँदै जान्छ भन्ने त्यो लेखापढी अहिलेकै अहिले चाहिँ यो चेन्ज हुन हामी सक्दैनौँ। सकेपछि चाहिँ जनताले मिलाउनुपर्छ, सल्लाह लिनुपर्छ, क्या गरौँ भन्नुहुन्छ। यो ज्ञानेन्द्र शाहीले त्यो केही भन्नुहुन्छ भनेर त्यो उहाँको संसदमा त्यो उहाँले भनेको मानिदिनुहोस्। जनताले अगाडि भनेर बुझाएर सबै कार्य भएर यताउता काम त्यो टुङ्ग्याएर तब यता सल्लाह गर्नु मिल्यो।
भनेपछि संसद भवनमा राउटेको पनि आवाज उठाउनु पर्यो होइन ज्ञानेन्द्र शाहीले?
हजुर हजुर
उहाँलाई मैले यो विशेष सूचना दिनेछु, उहाँलाई मैले फोन गर्नेछु।
हजुर हजुर
राउटेको मुखियाले दिएको सुझाव तपाईँले आत्मसात गर्नुहोला ज्ञानेन्द्र शाहीजी भन्ने छु।
हजुर
तपाईँले आफ्नो खुराक खाँदै हुनुहुन्छ, खानुहोस्।
हजुर हजुर।
आँत मेटिने गरी खानुभयो त खुराक। मैले पनि खाउँ कि भनेको थिएँ, तपाईँले जुठो हाल्नुभयो। के छ यो खुराकले कतिको शक्ति दिने रहेछ,
दिन्छ त
कस्तो शक्ति दिन्छ?
यो शक्ति किन नदिने त चुर्का लागेको थियो, त्यो त्यहाँ भित्र दुख्न लागेको थियो, भित्र चाहिँ सुक्न लागेको थियो। भित्र सुक्न नदिने कारणले त यही त हो नि आज गर्मीमा
भनेपछि जाँड तपाईँहरूले खानुहुन्छ होइन? जाँड खानुहुन्छ कि धेरै रक्सी खानुहुन्छ?
नै हामी जाँड खान्छौँ, जाँड खान्छौँ।
जाँड खानुहुन्छ होइन? जाँडमा के जादु छ त्यस्तो?
जाँडमा केही दबाई हाले हुन्छ, बाहिरको नै घरभित्रको।
दबाई हाले हुन्छ। भनेपछि रोग व्याध लाग्न दिँदैन।
यो सुने यो बाहिरको रक्सी खायो भने त रोग व्याध पनि लाग्छ है। यो भित्रको त्यो भइसक्यो भने त्यो आफ्नो घरमा पालेको त्यो कहीँको बाहिर पकाएका केही खम्बेर पनि हाले हुन्छ भन्छ। त्यस्तो हुँदैन राउचाको, राउचाको आफै घरमा बनाएको त्यही भएर राउचा मिलाएर मिठो मात्रै खान्छौँ।
होइन, राउटेका मुखियाज्यू, तपाईँले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेट्नुभएको छ, तपाईँले धेरै कुरा पनि राख्नुभएको छ।
हजुर।
पुष्पकमल दाहाल प्रचण्डले आज देश बनाउन सके कि सकेनन्, तपाईँलाई के लाग्छ? उहाँले त देश बनाउनु भएन नि त, आज पनि कर्णाली अझै पिछडिएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई? प्रचण्डलाई के भन्न चाहनुहुन्छ?
प्रचण्डले के भन्न चाहनुहुन्छ? प्रचण्डले त उही पेसा पोसाकमा लाग भन्छ, उही इच्छाले मेरो इच्छा त यही लाग्छ भन्नुहुन्छ प्रचण्डले भन्नुभएको छन्। त्यो अहिले लाग्न सकिन्न मैले भन्नुभएको छन्। प्रचण्ड जहाँ मन पऱ्यो त तपाईँ यो यस्तो त भन्न मिलेन। मैले भनेको त जति त तपाईँ मैले भनेको माने अब हुने थियो, उहाँले मेरो इच्छा लागेको थियो भन्नुभएको थियो उनी नै। आफू नै त तपाईँ अहिले आत्तिनु पर्दैन, बिस्तारै बिस्तारै तपाईँको उही पोसाकमा हामी आउँछौँ मैले भन्नुभएको छन्। यस्तो माग राखेका छन् हामीले। न त बढी त अहिले यो नागरिकता पनि यो नागरिक पनि लैजाऊ भन्थ्यो नै पाउनु पाएको थियो र त्यो नागरिक त्यो ल्यायो बुझ्ने नागरिक यो ल्याइसक्यो भने त नागरिक यहाँ ल्याएको यो गुना बाँधेर त्यो शिकार मर्दैन कि यस्तो हुन्छ।
तपाईँहरूले नागरिकता अझै पाउनु भएको छैन।
त्यसै कारणले हो, नत्र त नेपाल सरकारले पनि नागरिक दिन्छु भन्नुभएको छन्।
तपाईँहरूलाई नेपाल सरकारले नागरिक मानेको छ कि छैन? नागरिक मानेको छ कि छैन? नागरिकता पाउनुपर्छ कि पर्दैन तपाईँहरूले?
पाउनुपर्छ भन्नुभएको थियो। यो नेपाल सरकारले त त्यो नागरिक दिन्छु भन्नुभएको थियो। कतिको नागरिक नेपाल नागरिकै नभएर त कहाँबाट पाउने थियो र उहाँले नेपाल सरकारले भन्नुभएको थियो र यो जनाएको थियौँ, सिकाएको थियौँ। त्यही भएर यो राउटेको यो कर्मचारी राखेका छन्।
ए,
त्यसै कारणले त्यो बताइदिन्छ क्या उहाँले।
त्यसो भए अर्को मिठो गीत गाउनुहोस् एउटा, अर्को गीत गाउनुहोस् अनि बिदा आउँला।
न त जेठा बाउ नेपालं गयो, कान्छा बाउ काशी जा सम्झाउन्या कि माया लाउन्या बिर्स्याउन्या हाँसी जा। लेखै बाटा बस्यो होल्या नेपालीको धन, कसो गरे जुगा हालो बसोलीको धन, जसको धन ठुलो उसको मन ठुलो पर्यो।
धन ठुलो हुनेको मन ठुलो भन्नुभयो, तर धन ठुलो हुनेको त मन ठुलो हुँदैन भन्छन् नि त।
हजुर हजुर। नै त्यो धनी मान्छे त लोभी हुन्छ भन्छन्, भन्छ अरे त्यो जम्मा त मन ठुलो नभएर धन ठुलो कहाँ हुन्छ त?
धनी मान्छे त लोभी हुन्छ भन्छन्।
मन बढाएर पो धन ठुलो हुने भयो।
लोभी पापी चारैतिर, सम्पत्तिमा आँखा धेरै, कोही छैन आफ्नो भन्नु, मान्छे पशु मती बिग्रेर। मान्छेको त मती बिग्रिसकेको छ यहाँ धनी मान्छेको।
हो, न त त्यो मन बढाएर त्यो धन कहाँ हुने थियो र? कुनै एबल थाहा आउने न कुनै हान्ने खा हामीले कहीँ एबल देखा त।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ आफ्नो जिन्दगीबाट?
ओ खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
के छ अन्तिम इच्छा के छ तपाईँको? जीवनको अन्तिम इच्छा हुन्छ नि, के पाएर अथवा के भयो भने तपाईँको इच्छा पुरा हुने थियो? मर्नुभन्दा अगाडि इच्छा के छ तपाईँको?
मर्नु इच्छा क्या होला, सबै इच्छा छ, ठुलो इच्छा केही छैन।
केही छैन त्यस्तो ठुलो इच्छा? यस्तै जिन्दगी चलिरहेछ,
यस्तै जिन्दगी चलिआएको छ नि, यस्तै जिन्दगी नचलेसम्म आजसम्म का त्यो रहने थियो, केही बाँच्ने थियो कि
यही जिन्दगीमा खुसी हुनुहुन्छ?
हुन्छ र केही पनि परिवर्तन हुँदै जान्छ।
कस्तो परिवर्तन चाहनुहुन्छ तपाईँहरू?
नै कसको परिवर्तन चाहनुहुन्छ? यो नेपाल सरकारले भन्नुहुन्छ नि, तपाईँले पनि भन्नुभएको थियो नि किन परिवर्तन? यो घरतिर नै त्यो यस्ता जङ्गलतिर बसेर काम हुँदैन, कति दुःख छ कति सुख भनेर यो घरतिर चाहिँ आउनु पऱ्यो। नेपाल सरकार जस्तै तपाईँ भन्नुभएको थियो नि किन, त्यसै कारणले हो यसै भन्यो।
ए
नत्र त्यो बादे अहिले कि आजकै अझै बस्छौँ भन्ने पनि सकिँदैन, यस्तो हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर।
आनन्द। कहाँबाट आउनुभयो? पैसा दिन्छु क्या, पैसा दिन्छु। बोल्ने हँदै बोल्नु, पैसा दिन्छु।
भोलि क्या गर्ने हो भाइ? यो म बुढाले वीरबहादुर मुखियाजीले भनेपछि र तपाईँले भनेपछि कुरा गरौँ भनेपछि तपाईँलाई हामी भनेपछि तपाईँले भने पत्रकारज्यूले भनेपछि खुसी पनि भइजान्छ।
के छ खबर? सन्चै हुनुहुन्छ?
सन्चै छ,
यो पहाड भिरालो उकालो ओह्रालो गर्दा गाह्रो हुन्न, धौ हुन्न?
ढौ हुँदैन। अलि भनेपछि धेरै राम्रो खुसी लाग्छ। हामी बानी त्यही हो।
के खानुहुन्छ तपाईँहरूले यस्तो शक्ति आउँछ?
हामी क्या खान्छ, भात खान्छौँ, रोटी खान्छौँ, तरकारी भनेपछि त जङ्गलको यो जरबुटी भनेपछि यो त्यो खान्छ।
जिन्दगी सुख छ कि दुःख छ तपाईँहरूलाई?
सुकै छ।
कस्तो सुख?
न चियो त न खुच्ची टुको त खुच्ची टुको नल्याउनु
राउटेको जिन्दगी त दुःख छ भन्छ नि त। राउटे दाइ,
सासा गुनाइ खेल
राउटेको जिन्दगी त दुःखी जिन्दगी भन्छन् मान्छेहरूले, सहरको जिन्दगी सुखी जिन्दगी भन्छन्।
लुक।
तपाईँहरूलाई दुःख राम्रो हो?
हाम्रो दुःख त राम्रै छ। यो
काठमाडौँदेखि आयौँ तपाईँहरूलाई भेट्न।
मेरो नाम भनेपछि थाहा छ कि छैन?
छैन।
थाहा किन नहुने त, काठमाडौँमा म गएको भाषण गर्ने कार्यक्रम गर्ने मै त हुँ त।
हो, प्रचण्डलाई भेट्नु भएको?
प्रचण्डले भेटेर चाहिँ भनेपछि 2 लाख पैसा, 3 जनाको 3 लाख पैसा ल्यायो त।
ए, 3 लाख ल्याउनु भयो। अनि प्रचण्डले के के भने त अरू?
क्या के भनौँ, ए मुखियाजी भन्नुभयो। मैले भनेको भनेपछि मान्नुहोला, यो घरमा बस्नुहोला, तपाईँले भनेपछि धेरै चित्त लाग्छ, धेरै नाङ्गो मन छ, जाडोले मर्ला, कहीँ जाडोमा बगाउला मुखियाजी भन्नुभयो। नै हामी त्यस्तो राम्रो मान्दैन, हामी यही ठिक छ, यही राम्रो छ मैले भनेको हुँ। प्रचण्डले बाबुराम भट्टराईले पनि राम्रै छ।
कर्णालीका मन्त्री बन्न सक्ने सम्भावना छ। अहिले सांसद हुनुहुन्छ नि ज्ञानेन्द्र बहादुर साई,
ज्ञानेन्द्र बहादुर साई त्यो पनि ठिकै छ।
राम्रो हुनुहुन्छ नि ज्ञानेन्द्र बहादुर साई? उहाँले त राजा ल्याउन खोज्नु भएको छ। राजा आउँछन् नेपालमा?
आउँछ पहाडी जिल्लामा पनि राउटेको डेरामा आएर चाहिँ एकदमको खुसी बनाएर रमाइलो गरेर भनेपछि।
नेपालमा राजा चाहिन्छ कि नै राउटेज्यू? राजा आवश्यकता छ कि नै नेपालमा?
हजुर त चाहिएन, चाहिन्छ।
चाहिन्छ होइन?
अब बिस्तारै त चाहिने त होला, कसो हो त?
अहिले त प्रचण्डले देश बनाइनन् भनेर प्रचण्डलाई विरोध पनि गरिन्छ नि।
विनय पनि गर्छ र विनय त गर्दै गर्दैन। राजाले भए महाराजले शेर्पा सरकारले बनाए गराएको बनाएपछि विनयले बनाएपछि त आफू पैसा खाइहाल्छ त।
श्री 5 सरकार चाहिन्छ होइन?
यो आफू पत्रकार चाहिँ आएपछि त हुने थियो, मलाई सुविधा राम्रो हुने थियो। यो पत्रकारले भनेपछि विनयले भनेपछि लालबहादुर सरले भनेपछि आफू भनेपछि तलबाट पठाउँछ पैसा, आफू खान्छ लोभीको।
भनेपछि
भनेपछि राउटे समाजले चाहिँ अब राजा आउनुपर्छ, राजाले चाहिँ गर्छ भन्ने हो।
हो, राजा आएपछि त हामी झन् जनताले झन् खुसी मानेको छ त। राजाले भनेपछि कति सय माग गरेको छ त। यो ऐचलको यो पत्रकारले भनेपछि त आफू खाने बुद्धि मात्रै गर्छ र त्यसले केही पनि हेर्दैन।
राजाले तपाईँहरूलाई हेरेको थिए कि अहिलेको गणतान्त्रिक राजाहरूले त तपाईँलाई हेरेका छन्? अहिले
ज्ञानतरले भनेपछि हेरेको छ, हेरेको छ, चामल पनि पठाइदिन्छ। भत्ता पनि अलि ढिलो गराइसकेको छ त, भत्ता पनि चामल ल्याउनु पर्ने हो।
तपाईँहरूको माग चाहिँ भत्ता छिटो छिटो चाहिँ उपलब्ध गराउनु पर्यो भन्ने हो।
छिटो यो छिटो गरेर त झन् खुसी मान्ने थियो त, रमाइलो मान्ने थियो त।
कति वर्ष पुग्नुभयो?
ए भनेपछि
हामी 60 र 5 65 वर्ष पुग्यो।
65 वर्ष पुग्नुभयो। यो उमेरमा पनि हट्टाकट्टा राम्ररी हिँड्नुहुन्छ। रोग व्याध छ कि नै? रोग व्याध
रोग हुने हुन्छ, के हुन्छ, आफै आफै भनेपछि।
अनि एउटा कुरा आछ, तपाईँहरूले त अब भत्ता त दिन्छ सरकारले, अनि मागेर पनि अब सबैले शुभचिन्तकले पैसा पनि दिन्छन् तपाईँहरूलाई।
हजुर हजुर।
तपाईँहरू त बिहानैदेखि रक्सी खाएर लड्दै हिँड्नुहुन्छ अरे, गाली गर्दै हिँड्नुहुन्छ अरे भन्ने कुरा आछ मिडियामा, त्यो हो कि होइन?
हो, त्यो भनेपछि मुखिया महावीर बहादुर मुखियाजी नखाउ बाहिर नखाउ बरु बरु भनेपछि अलिकता भनेपछि घरमा पारेर आफू झोल बनाएर आफै पाए खानु पऱ्यो, बाहिरको नखाने मैले भनिदिएको हुँ। समाजमा भनेपछि बैठक राखेर।
साना साना बच्चा नानी बाबु 4 वर्षका 5 वर्षका बालबालिकाले पनि रक्सी खान्छन् रे बिहानैदेखि भन्ने कुरा आयो। यहाँका स्थानीयहरूदेखि लिएर हामीलाई हरेक मान्छेहरूले त्यो भन्नुभयो, त्यो त राम्रो होइन नि त मुखियाजी।
नै होइन, राम्रो होइन होइन होइन, त्यो राम्रो होला कि त आफ्नो घरमा पालेको त्यो राम्रो होला त?
हो, तपाईँहरूको आफ्नो रीति संस्कृतिलाई जगेर्ना गर्नको लागि आफ्नो घरमा बनाएर खानु चाहिँ राम्रो हो।
राउटे
यिनी बजारमा ल्याएका चिजहरू जथाभावी नखानु होला, मेरो सन्देश चाहिँ है।
हो, ल ल ल ल, यो बजारको न यो खाएर के फाइदा छ त?
अब अहिले कसको बिहा हुन लाग्छ?
यो बरु भनेपछि त्यो खाएर भनेपछि शरीर भनेपछि यो राम्रो बनाउँदैन त।
अब अहिले राउटेमा कसको बिहा हुँदैछ? सम्झनाको बिहा हुँदैछ? सम्झनाको बिहा हुँदैछ? गाजलीको हो? गाजलीको बिहा हुँदैछ? कहिले?
पर्सि निकुर्सी होइजान्छ।
ए पर्सि निकोर्सी बिहा हुँदैछ गाजलीको? ए बस्नु बस्नु।
बसेरै कुरा गरौँ एकछिन।
अनि बिहे कस्तो हुन्छ?
यो बसेर काम किन गर्ने त, यो बुढा मान्छे यो बिस्तारै जाने त बुढा मान्छे।
बिहे राउटेहरूको बिहे भन्नु त थोरै भनिदिनु त, राउटेको बिहे कस्तो हुन्छ?
यो राउटेको बिहा कसरी हुन्छ? तपाईँको बिहा र हाम्रो बिहा एउटै हो। खसी काट्नु पर्यो, जनताले भट्यार पकाइदिनु पर्यो, भट्यार खुवाइदिनु पर्यो, जाँडको झोल बनाएपछि पारेर बनाएपछि जनताले पनि खुवाइदिनु पर्यो।
अनि यहाँ स्थानीयको
चुप
नत्र कसरी बिहा होला त?
भनाइ के छ भन्दाखेरि
स्थानीयको नभन कि।
यो बिहा हुँदैन त,
अब
बिहेमा
बिहा बिग्रिन्छ।
गाजलीको बिहे चाहिँ कस्तो हुँदैछ?
प्रश्न मलाई सोध्नु दिएन।
गाजलीको बिहे चाहिँ कहिले हुँदैछ? पर्सि निकोर्सी?
पैसा निकुर्सी हुँदैछ, अब बिस्तारै हुँदै लाग्यो छ।
कोसँग हुँदैछ गाजलीको बिहे? कल्याणकैसँग हो कि कस्तो?
यो राजकुटी
राजकोटीसँग। राजकोटी र कल्याण बिच बिहा हुन्छ।
हुन्छ। यो मैले भनेपछि सुबैको छोरी ल्यायो र मेरो माइती सुबैको छोरी त हो र त्यो।
ए भर्खर जाने तपाईँको छोरीहरू हो?
दिलबहादुरको भनेपछि छोरी त हो, मैले ल्याउने। यो भनेपछि लोकेन्द्रको भनेपछि बहिनी हो।
अनि यो तपाईँको बिहे जुन हुँदैछ यसमा चाहिँ को कोलाई निम्ता गर्नुहुन्छ तपाईँहरूले?
आफू त हामी गर्छ जनताले भनेपछि जो भनेपछि जान्ने मान्छे उसैले भनेपछि समातेर भनेपछि गर्नु पर्यो।
खसी काट्नुहुन्छ, कुखुरा काट्नुहुन्छ, उत्सव मनाउनुहुन्छ?
काट्छ नै त्यो त सधैँ छ। खसी नकाटेर भट्यार नपकाएर भात नपकाएर कसरी बिहा होला त? बिहा बिग्रिला त।
हजुर हजुर
कसो हो त?
हजुर, मासु पकाएर धुमधामले मनाउने।
धुमधुम बाज्ने, बाजा पनि बजाउने, गाउने पनि गाउने, तब
हजुर, नाच्ने गाउने पनि गर्नुहुन्छ?
गर्छ। त्यो नगरेर भनेपछि कसरी बिहा होला?
ल एउटा गीत गाइदिनुहोस्।
अब लेखैबाट बसी होला नेपालको वन, कसो गरी जुगा हालौँ बसोलेको धन। जमाई पाक्या जमाई पाक्या उम्बा खाटो जेटो, कता दिसी व्यापारीलाई कहिले होला भेटो। लेखैबाट बसी होला नेपालको वन, कसो गरी जोगा हालौँ भैँसुलीको धन। स्याको भुन्या घुमा घुमा ढोको भुन्या च्याउल्या, दशक जाड्केले यो भुटु नगरे प्याउल्या। धेरै चपाए भात मिठो हुँदैन, धेरै कुरा गराएको कुरा निको हुँदैन।
हस्, धेरै धेरै धन्यवाद।
अब आयो तता जाना ततारिया माथि भटौली, एकै फगो सुर्ती खोइदिया कति घटौली।
म सुर्ती दिन्छु तपाईँलाई। ल हस्, धेरै धेरै धन्यवाद।
खुसी भयो।
हजुर।
ल ल।
यो महिलालाई आवश्यक पर्ने चिज भएको हुनाले मैले 4-6 वर्षको लागि ढुक्क हुने गरी सिन्का चिरेर घोटेर मुठा पारेर अब यसलाई स्टोर गरेर राख्छु। अनि चाहिँदा निकाल्यो, श्राद्ध तिथि आउँदा पात फुट्नको लागि सजिलो। यो काम स्वास्नी मान्छेको काम कहिले नसिद्धिने। फेरि कहिलेकाहीँ श्राद्ध तिथि गर्दा सिन्का चाहिहाल्छ, कहाँ पाउनु, यहाँ त किन्न पनि पाइन्न, काठमाडौँतिर त बेच्न राखेका हुन्छन्। यस्तो आफै चिरेर राख्यो टक्क 4-6 वर्षलाई हुन्छ, 4-6 वर्षलाई भइहाल्छ।